नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई अनलाइन टिभी नेपालमा। अनलाइन टिभी नेपालमा हामी निरन्तर रूपमा तपाईलाई नेपाली चलचित्र क्षेत्रमा भइरहेका पछिल्ला गतिविधिहरू पस्कँदै आइरहेका छौँ। यो भिडियो रिपोर्टमा पनि हामी हट अवतारमा देखिएका नायिकाहरूको चर्चा गर्नेछौँ। कुनै सार्वजनिक कार्यक्रम होस् वा चलचित्रको प्रिमियर सो नै किन नहोस्, यस्ता मौका पाउने बित्तिकै नेपाली चलचित्र क्षेत्रका नायिकाहरु आफ्नो सुन्दरता देखाउने प्रतिस्पर्धामा उत्रने गर्दछन् र कार्यक्रमको आकर्षण बढ्ने दौड सुरु हुन्छ। यस्तै जमघट देखियो चलचित्र ग्याङस्टार ब्लुजको प्रिमियर सोमा। हो दर्शकवृन्द, बुधबार साँझ चाबहिल स्थित केएल टावरको छैठौं तल्लामा हामी थियौँ, जहाँ सरोज नेउपानेको चलचित्र ग्याङस्टार ब्लुजको प्रिमियर सो चल्ने तर्खरमा थियो। आगन्तुकले भरिएको एफ क्युब सिनेमा परिसर तातिएको थियो। नेपाली चलचित्र क्षेत्रका नाम चलेकादेखि नाम बिकाउने सङ्घर्षको म्याराथोनमा भाग लिएका नायिकाहरु निकै सज्जिएर उपस्थित भएका थिए। निकै सुन्दर र हट अवतारमा देखिएका नायिकाहरु चलचित्रको प्रिमियर सो पूर्व क्यामेराको घेरामा परेका थिए। जब दर्जन बढी पत्रकारका क्यामेराले सुन्दरीलाई घेर्न थाले, त्यसपछि अनेक थरीका पोज दिनमै व्यस्त भए नायिकाहरु। चलचित्र ग्याङस्टार ब्लुजकी नायिका आना शर्मा, रोजिसा साई, प्रियङ्का कार्की, झरना थापा, रिमा विश्वकर्मा, सुबिना कार्की लगायत नेपाली चलचित्र क्षेत्रका सुन्दरीहरू हट तथा आकर्षक पहिरनमा उपस्थित भएका थिए। अब भने हामी केही त्यस्ता सुन्दरीहरूको कुराकानी गर्छौँ जो कार्यक्रममा निकै हट अवतारमा उपस्थित भएका थिए। दर्शकवृन्द, सुरुमा कुरा गरौँ नायिका आना शर्माको। नेपाली चलचित्र क्षेत्रमा जम्दै गरेकी नायिका आना शर्मा आफू अभिनीत चलचित्र ग्याङस्टार ब्लुजको प्रिमियर सोमा सज्जिएर उपस्थित हुनुभएको थियो। पत्रकारसँगै अन्य आगन्तुकको ध्यान तान्न सफल हुनुभएकी आना बुट्टेदार सेतो पहिरनमा धपक्क बल्नु भएको थियो। उहाँले लगाएको सेतो लामो पहिरन माथि भने धेरै खुलेको थियो। उहाँलाई आफूले लगाएको आकर्षक पहिरन मिलाउन सकस भएको थियो। दर्शकवृन्द, क्यामेरा फेस गर्दै गर्दा पनि उहाँलाई कपडा मिलाउँदै पोज दिनुपर्ने बाध्यता बन्यो। उहाँ कार्यक्रममा निकै खुल्ने प्रयासमा हुनुहुन्थ्यो, तर पहिरनले साथ दिएको थिएन। दर्शकवृन्द, आनापछि कुरा गर्छौँ नामचलेकी नायिका प्रियङ्का कार्कीको। आना जस्तै प्रियङ्का पनि सेतो पहिरनमा सजिएर ग्याङस्टार ब्लुजको प्रिमियर सोमा उपस्थित हुनुभयो। केही ढिलो उपस्थित हुनुभएकी प्रियङ्काले कार्यक्रमको माहौल फेरिदिनु भएको थियो। उहाँ उपस्थित भएसँगै सबै पत्रकारको क्यामेरा उहाँतर्फ सोझियो अनि सुरु भयो प्रियङ्काको पोज लीला। उहाँको पोज लीला मात्रै होइन, आयुष्मानसँगका रमाइला दृश्य पनि कार्यक्रममा देख्न पाइन्थ्यो। कुम खुलेको सेतो पहिरनले प्रियङ्काको सुन्दरतालाई व्याख्या गरेको थियो।
दर्शकवृन्द, आना र प्रियंकाको चर्चापछि अब कुरा गरौँ सुबिना कार्कीको। नेपाली चलचित्र क्षेत्रमा खासै जम्न नसकेकी नायिकामा पर्नुहुन्छ सुबिना कार्की। उहाँले आफ्नो कलालाई दर्शक माझ पुर्याउन निकै हत्कण्डा अपनाउने गर्नुभएको छ। दर्शक तान्ने सुबिनाको हत्कण्डा ग्याङस्टार ब्लुजको प्रिमियर सोमा पनि देखियो। प्राय सार्वजनिक कार्यक्रममा उहाँले आफूलाई निकै सेक्सी अवतारमा प्रस्तुत गर्ने गर्नुभएको छ। एफ क्युब सिनेमा परिसरमा पनि उहाँ निकै पारदर्शी चिल्लो कालो पहिरनमा उपस्थित हुनुभएको थियो। उहाँको पहिरन देखेर धेरैले जिब्रो टोकेका थिए। पहिरनले उहाँको वक्षस्थललाई धेरै नै खुलाइदिएको थियो। दर्शकवृन्द, आना, प्रियंका र सुबिनापछि अब कुरा गरौँ रोजिसा साईको। चलचित्र ग्याङस्टार ब्लुजमा ग्याङस्टारकै भूमिका निर्वाह गर्नुभएकी रोजिसा पनि के कम। उहाँले रातो लामो तर वक्षस्थल खुलेको पहिरनलाई रोज्नु भएको थियो। रातो पहिरन त्यसमाथिको चहकिलो लाइटले उहाँलाई साथ दिएको थियो। कार्यक्रमको सुरुदेखि नै उहाँ पत्रकारको रोजाइमा पर्नुभयो। कार्यक्रममा उपस्थित सबै अतिथिसँग उहाँलाई पोज दिन भ्याइ नभ्याइ थियो। दर्शकवृन्द, आना, प्रियंका, सुबिना र दर्शकवृन्द, आना, प्रियंका र सुबिनापछि अब कुरा गरौँ रोजिसा साईको। चलचित्र ग्याङस्टार ब्लुजमा ग्याङस्टारकै भूमिका निर्वाह गर्नुभएकी रोजिसा पनि के कम। उहाँले रातो लामो तर वक्षस्थल खुलेको पहिरनलाई रोज्नु भएको थियो। रातो पहिरन त्यसमाथिको चहकिलो लाइटले उहाँलाई साथ दिएको थियो। कार्यक्रमको सुरुदेखि नै उहाँ पत्रकारको रोजाइमा पर्नुभयो। कार्यक्रममा उपस्थित सबै अतिथिसँग उहाँलाई पोज दिन भ्याइ नभ्याइ थियो। दर्शकवृन्द, आना, प्रियंका, सुबिना र रोजिसापछि अब चर्चा गरौँ रिमा विश्वकर्माको। पछिल्लो समय टेलिभिजन सो नेपाल आइडलमा व्यस्त नायिका रिमालाई नचिन्ने दर्शक कम नै होलान्। ग्याङस्टार ब्लुजको प्रिमियर सोमा पनि उहाँको दमदार उपस्थिति रह्यो। तर जति दर्शकको ध्यान आना, प्रियंका, सुबिना र रोजिसामा पर्यो त्यो भने रिमाको पहिरनले तान्न सकेन। उहाँले कुम खुलेको कालो पहिरनलाई रोज्नु भएको थियो। कार्यक्रममा रिमाको उपस्थितिसँगै पत्रकारको क्यामेरा भने उहाँतर्फ सोझियो अनि सुरु भयो उहाँको पनि पोज लीला। त्यसो त दर्शकवृन्द, प्रिमियर सोमा स्वस्तिमा खड्का, आसमा डेसी, झरना थापा लगायतका निकै नाम चलेका कलाकारहरूको उपस्थिति रहेको थियो। दर्शकवृन्द, हाम्रो यो भिडियो रिपोर्ट तपाईलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन सक्नुहुनेछ। त्यसको लागि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यस्तै रमाइला अनि सूचनाले भरिएका अन्य भिडियो रिपोर्ट हेर्नको लागि हाम्रो YouTube channel online TV Nepal subscribe गर्न नबिर्सिनुहोला। नमस्कार।